रवि लामिछानेलाई हिरासतको चिसो छिडीमा पुर्याएर बालेन शाहसँग पंगा लिँदै भित्रभित्र काङ्ग्रेसलाई चिढाइरहेका एमाले अध्यक्ष ओलीको सत्ता धर्मरायो। दर्शकबिन, कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका थिए, मलाई पक्राउ गर्ने मनाशयसहित यो सरकार बनेको थियो। एमाले र काङ्ग्रेसको सत्ता गठबन्धन बन्नुको मुख्य उद्देश्य नै मलाई पक्राउ गर्नु हो। यति बेला रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन् र जिल्ला अदालत कास्कीमा उनको मुद्दाको बहस भइरहेको छ। तर यता सत्तामा भने एमाले र काङ्ग्रेसबीच खटपट भएको समाचारहरू बाहिरिएका छन्। काङ्ग्रेसको शेखर खेमा ओली सरकारको विरुद्धमा गइसकेको छ भने देउवा पक्षका नेताहरूले पनि एमाले अध्यक्ष ओलीको कार्यशैलीको चर्को आलोचना गरेका छन्। त्यसो त विदेशी दात्री राष्ट्रहरू पनि एमाले अध्यक्ष ओलीको कार्यशैलीप्रति असन्तुष्ट देखिएका छन्।
रवि लामिछानेजीलाई अलिक कानुनको बढी प्रयोग भयो भन्ने आवाज हामीलाई सबै साथीहरूले गर्नुभएको छ। एक थरी अरबौँ लिँदा पनि केही नहुने, एक थरीले विदेशमा चाहिने लैजान्छौँ भनेर गरिबका छोराछोरीको पैसा उठाएर लिएर जाँदा पनि सरकारी वकिलले रोकिदिने, कारवाही नगर्ने। देशमा यति धेरै भ्रष्टाचार छ, विकास निर्माणका कामहरू सुरु गरे कुनै हुँदैन, सबै खाएको छ। के रवि मात्रै दोषी हुन्? कानुनको बढी प्रयोग गरेको आभास भयो भने पनि त्यो प्रत्युत्पादक हुन्छ, त्यो ख्याल गर्नु मैले आफूले भनेको छु।
प्रधानमन्त्री बनेदेखि नै सरकारको आयु तोक्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली भारतले स्वागत नगर्दा आफै पनि चिन्तित बनेका छन्। आजसम्म भएको नेपाली परम्परा अनुसार कुनै पनि प्रधानमन्त्रीले सबैभन्दा पहिला मित्र राष्ट्र भारतको भ्रमण गरेपछि मात्र अन्य देशको भ्रमण गर्ने प्रचलन थियो। लामो समयसम्म भारतले बोलाउला र भारत जाम्ला भनेर पर्खेर बसेका प्रधानमन्त्री भारतले नबोलाएपछि भारतलाई देखाइदिन्छु भन्दै चाइना गएर बीआरआई सम्झौतामा हस्ताक्षर, जुन सम्झौतापछि भारत एमाले अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकै चिडिएको छ। केही दिन अगाडि परराष्ट्र मन्त्री आर्जु देउवा ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउनका लागि युरोपबाट सिधै भारत गएकी थिइन्। भारतका कुनै पनि उच्च अधिकारीले भेट नदिएपछि निन्याउरो मुख लगाएर उनी आफ्ना समर्थक भेला पार्दै नेपाल फर्किएकी थिइन्। त्यसैमाथि एमाले अध्यक्ष ओलीले लगातार आफ्ना पार्टीका नेता कार्यकर्तामाथि कारबाहीको डन्डा बर्साउँदा आफै पनि एमालेमा आलोचित बन्दै गएका छन्। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एमालेबाट सक्रिय राजनीति गर्ने भनेपछि आफ्नो प्रधानमन्त्री पद र अध्यक्ष पद सङ्कटमा पर्ने भएपछि ओली चिन्तित बनेका छन्। केही दिन अगाडि मात्र सुदूरपश्चिमका एमालेका खम्बाको रूपमा मानिएका भीमबहादुर रावललाई कारबाही गरेपछि भीम रावलले नयाँ पार्टी खोल्दै एमाले अध्यक्ष ओलीलाई 47वटा प्रश्न गरेका छन्। एमाले अध्यक्ष ओलीकै कारण तत्कालीन नेकपा विघटन भएको, ओलीकै कार्यकालमा अरबौं ऋण लागेको, अघिल्लो कार्यकालमा देशमा भ्यू टावर आतङ्क मचाउँदा खरबौं ऋण लागेको लगायतका गम्भीर आरोप लगाउँदै हिजो भीमबहादुर रावलले पत्रकार सम्मेलन नै गरेका थिए। राजधानी काठमाडौँमा सार्वजनिक यातायातको सुविधा छैन, तर प्रधानमन्त्री ओलीले ठूला ठूला भाषण गर्दै पानी जहाज र रेलको कुरा गरेपछि आम नेपाली जनताहरू पनि प्रधानमन्त्री ओलीसँग निकै आक्रोशित बनेका छन्। संविधान जारी भएपछि भारतले तत्कालीन समयमा नाकाबन्द लाउँदा खोक्रो भाषण गरेर राष्ट्रवादी छवि बनाउँदै एमालेलाई यो स्थानसम्म ल्याएका ओली आज उनकै कारणले एमाले फेरि पतनको बाटोतर्फ जाँदैछ। वास्तवमा यति बेला एमाले अध्यक्ष ओलीलाई सत्ता भनेको नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छोबाउको अनुहार भने जस्तै भएको छ। त्यसैमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विगत 75 दिनदेखि हिरासतमा राखेपछि त आम युवा पुस्ता नै ओली विरुद्ध आक्रोशित बनेको छ। एमाले अध्यक्ष ओली आलोचित हुनुको अर्को मुख्य कारण हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग बिना कारण पैठाजोरी खेल्नु। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा कोही लागेको छ भने त्यो नेकपा एमालेका अध्यक्ष र सिङ्गो नेकपा एमाले लागेको छ। हरेक सभा सम्मेलन र विभिन्न अन्तर्वार्ताहरूमा एमालेका नेता तथा कार्यकर्ताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको चर्को आलोचना गर्दै आइरहेका छन्, जुन कुरा आम नेपाली जनताले मन पराएका छैनन्।
बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन्, स्वयंसेवकहरूले चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना हुन्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनले तिराए जरिवाना, अनि तपाईँलाई चाहिँ किन नतिराउने?
राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको थियो, त्यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेनजीले दिनु होला, म दिन्न नि त। एमालेको जहाँसम्म कुरा हो नि, एमाले सुन्नुहोस् न, यो पूर्वाग्रहपूर्ण गलत र एमाले सफा गरेको छ।
अरूले तिर्न हुने तपाईँले तिर्न नहुने किन? एमाले चाहिँ को हो त? कानुनभन्दा माथि छ।
म चाहिँ दावाका साथ, हाम्रो आयोजकहरूले दावाका साथ, हाम्रा स्वयंसेवकहरूले दावाका साथ आफ्नो कार्यक्रम स्थलको सबै फोहोर सफा गर्नुभएको छ। अनि चाहिँ कसले परिचालित गरेर बालेन शाह दिउँसै रात पार्न खोज्नुभयो? मूर्ख मनुष्य किन बन्नुभयो?
चाहिने भन्दा बढी नचाहिने कुरामा ध्यान दिएको भन्दै नेकपा एमालेको निकै आलोचना हुने गरेको छ। यी यावत कारणले गर्दा हुन सक्छ केही समय अगाडि भएको स्थानीय तहको उपनिर्वाचनमा एमाले नराम्ररी पछारिएको छ। यति हुँदाहुँदै पनि एमाले अध्यक्ष ओलीको घमण्ड भने कम भएको छैन। उही पुरानै शैलीमा देखाइदिन्छु भन्दै आफ्नो विरोध गर्नेहरूसँग पैठाजोरी खेलिरहेका छन्, जुन कुरालाई जनताले नजिकबाट निहालिरहेका छन् र 84को चुनावमा जनताले पनि देखाइदिन्छु भन्दै बसिरहेका छन्। दुई तिहाईको जम्बो सरकार चलाएर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार चलाएको करिब 6 महिना हुँदासम्म एउटा पनि परिणाम दिने काम गर्न सकेका छैनन्। इतिहास बनाउने भन्दै एमाले र काङ्ग्रेस देशकै दुई ठूला पार्टी मिलेर नेपालको इतिहासमै पहिलो पटक ठूलो सरकार बनाएका थिए, तर यो ठूलो सरकारले पनि जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन। दुई तिहाईको जम्बो सरकार असफल हुनुमा तपाईले कसलाई बढी दोषी देख्नु भएको छ, एमाले वा काङ्ग्रेस? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।